एकै ठाउँमा सँगै सुतिरहेको बेला खुट्टा पल्टाइ पल्टाइ सुत्ने, एउटै बेडमा यसरी सुते कि दर्शकबिन सुत्दा सुत्दै ओछ्यानबाट उडाइदियो। हेर्दा हेर्दै सुत्दा सुत्दै रातारात एउटै ओछ्यानबाट उडाइदियो, त्यो पनि यसरी उडाइदियो। दर्शकबिन यसरी कहिले पनि नउडाइदिनु। अर्काको यसरी उडायो भने के तपाईँलाई भलो हुन्छ त? पक्कै पनि पाप लाग्नेछ। यसरी ओछ्यानबाटै उडाउनुको रहस्य के रहेछ? यसरी खुट्टा बोकाइ बोकाइ सुतेको सुत्दा सुत्दै यसरी के उडायो? दर्शकबिन भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
मैले पैसा कति दिएको छु?
2300 हो कि
2300। कति महिना भयो नदिएको?
नदिएको 6 महिना भनेर चलाएको के अरे, ब्याज 3 महिनाको भएको छ।
ब्याज कति भएछ? 3 महिना भएर छ। 3 महिनामा कति हो भन्नु?
अब 3 महिनाकोमा चाहिँ नि 1 महिनाकै हुन्छ के अरे, अब 180 अनि गरेर त्यो गरेर 200 रुपियाँ लगायो।
2300 दिएको छ होइन?
2300 तपाईँको छ।
कहिले दिने?
अहिले हाललाई यो महिना म जति सक्छु त्यति दिन्छु।
दर्शकबिन नमस्कार, म विक्रम लिम्बू। दर्शकबिन, यतिखेर मान्छेलाई जिउनुको लागि कति सजिलो छ भने मान्छेले अरूलाई ठगेर भए पनि जिउँछन्, कमाउँछन्, जिन्दगी सपार्छन्। आज यस्तै कथा हामीले एकजना वैदेशिक रोजगारमा रहेका एकजना नेपाली युवकको लिएर आएका छौँ। किनभने एकजना युवकलाई आफ्नै साथीद्वारा ठगिएको छ, त्यो पनि वैदेशिक रोजगारको ठाउँमा। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नेछौँ। कसले उहाँलाई ठग्यो, को हो ठग्ने व्यक्ति र कति ठगिए, यी सबै कुरा तपाईँहरूमाझ राख्नेछौँ र तपाईँहरूलाई पनि सावधान गराउँछौँ। यदि यो व्यक्ति तपाईँले कतै देख्नुभयो भने ठगको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ। ठगलाई देख्नुभयो भने कृपया हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले वाट्सएपबाट, इमोबाट अथवा मेसेन्जरबाट जसरी हुन्छ सम्पर्क गरिदिनु होला। र यी ठग्ने व्यक्ति जो मित्र हुनुहुन्छ, उहाँको मित्र खड्क लिम्बूको मित्र, उहाँलाई सम्पर्कमा आउन हामी विनम्र अनुरोध गर्दछौँ। र यो भिडियो जसले हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया सक्दो सेयर गरिदिनु होला। हामीसँग जोडिँदै हुनुहुन्छ वैदेशिक रोजगारको सिलसिलामा रहेका खड्क लिम्बू। नमस्कार खड्क सर।
नमस्कार, म चाहिँ खड्कबहादुर लिम्बू।
हजुर, कुन देशबाट हुनुहुन्छ? हजुर,
खड्कबहादुर लिम्बू, तेह्रथुम नौसिङ्गे, वार्ड नम्बर 4, हाल चाहिँ दुबई।
दुबईबाट हुनुहुन्छ होइन?
हजुर,
तपाईँले हामीलाई भन्नुभयो तपाईँ चाहिँ ठगिनु भयो, कति ठगिनु भयो, कोबाट ठगिनु भयो र कहिले ठगिनु भयो भन्नु त?
भयो 8-9 लगभग एक वर्ष नै भयो भनौँ।
हजुर हजुर।
मैले सापटी दिएको र उहाँ चाहिँ अहिले चाहिँ कन्ट्याक्ट विहीनै हुनुहुन्छ, त्यही भएर मिडियामा आउन बाध्य बनाउनु भयो उहाँले।
एक किसिमले तपाईँ स्क्याममा पर्नुभयो, ठगिनु भयो होइन त? ठगिनु भयो होइन त तपाईँ?
हजुर, हामी सँगै एक वर्ष काम गरेको।
त्यो काम गर्ने व्यक्ति, तपाईँलाई पैसा नदिने व्यक्ति, सम्पर्कविहीन भएको व्यक्तिको नाम चाहिँ के हो?
उहाँको नाम अम्बर माझी हो।
अमर माझी। ठेगाना, उहाँको स्थायी ठेगाना कहाँ हो? नेपाल,
उहाँ चाहिँ तनहुँ हो, जिल्ला भिरकोट, वार्ड नम्बर 6।
तनहुँ जिल्ला, भिरकोट, वार्ड नम्बर 6।
भिरकोट वार्ड नम्बर 6, जिल्ला तनहुँ, गाविस भिरकोटै हो। र नुवा बुबाको नाम चाहिँ सन्तबहादुर है उहाँको, सन्तबहादुर माझी।
तपाईँले कति रकम चाहिँ उहाँलाई दिनुभएको थियो दुबईको? कति रकम, नेपालको कति रकम?
दुबईको 2300 बिराम,
2300 दिराम भनेको नेपालको कति हुन्छ?
लगभग 82,000 हुन्छ, 83-82।
82,000। हेर्नु त दर्शकबिन, एकजना नेपाली जो वैदेशिक रोजगारमा आफ्नो पसिना चुहाई चुहाई, आफ्नो पसिना बगाई बगाई कमाउँछ, उसले पीडा सुनेर आफ्नो साथीलाई सहयोग गर्छ, तर साथीले भने यसरी धोका दिन्छ। विदेशमा बस्दाखेरि पीडा सुनाएर, साथीलाई मर्म सुनाएर पैसा लिन्छन्, अन्तमा तिर्ने बेलामा फरार भइदिन्छन्, सम्पर्कविहीन भइदिन्छन्। अहिले हेर्नु त, यी व्यक्तिको, जो व्यक्तिको नाम लिँदैछ ती व्यक्तिको 80,000 समथिङमा उहाँको फोटो यसरी सामाजिक सञ्जालमा सम्प्रेषण हुँदैछ। किन यस्तो गर्नु पर्यो? तपाईँको पसिना, उहाँको पसिना, सबको पसिना एउटै होइन र? विदेशमा कमाउँदा सबैले पसिना बगाएर कमाएको पैसा हो नि।
हजुर हजुर
खड्काजी,
हजुर।
तपाईँलाई के भनेर उसले पैसा माग्यो?
मलाई घरमा समस्या छ, उता पनि त्यस्तै लोनहरू तानेर आएको समस्या छ, ऋणहरू छ भन्नुभयो क्या। अनि त्यो पछि त अब सँगै काम गरेको हो एक वर्ष, एउटै कम्पनीमा, एउटै खाटमा, एउटै खाने बस्ने, एउटै रुम त हो। अनि त्यो भएर सापट्टि त्यो दिनु भन्नुभयो, मैले त्यो दिएँ। अनि पछिबाट पो कन्ट्याक्ट विहीन हुनुभयो।
पछिबाट चाहिँ कहाँ जानुभयो त उहाँ?
त्यो भएर उहाँ जानुभयो, अहिले अबुधाबी हुनुहुन्छ, अबुधाबी हुनुहुन्छ। यहाँ हाम्रो कम्पनीको चाहिँ धेरै शाखाहरू छ क्या, अर्को अर्को कम्पनी यो थोरै थोरै शाखा छ, एउटा अबुधाबी छ, एउटा सोनापुर, एउटा सार्जा, त्यस्तै छ। अनि उसलाई चाहिँ अबुधाबी पठाउनु भयो, म चाहिँ यता सार्जामा छु। त्यही भएर उहाँ कन्ट्याक्ट विहीन हुनुहुन्छ।
ए, कतै भौतिक दूरीको कारण पैसा दिनु नसकेको हो कि कतैबाट कन्ट्याक्ट गर्ने कोसिस गर्नु भएको छैन?
होइन, त्यो सिममा फोनै लाग्दैन के, त्यो सिममा कोही फोनै लाग्दैन।
ए, भनेपछि तपाईँको नम्बर त उहाँसँग थियो होला, अथवा मोबाइल हरायो कि केही भयो कि उहाँको तपाईँसँग कन्ट्याक्ट गर्ने माध्यम टुट्यो कि बा? फेसबुकहरू त थियो होला, तपाईँहरूको साथी फेसबुकमा छैन? कम्पनीको?
अब त्यस्तै दिनु चाहियो भने त अब मन हुनुपर्छ, मन भए त जति नै भए पनि नि, कन्ट्याक्ट विहीन भए पनि साथीहरू हुन्छ नि।
हो हो हो।
मेरो त फेसबुक त ब्लक गरेको छैन, म फेसबुक एनी टाइम चलाउँछु, टिकटक चलाउँछु, म युट्युबहरू चलाउँछु। फेसबुक चलाएपछि त मेरो फोटो सब मेरो त एनी टाइम अन हुन्छु। उहाँले यहाँबाट कन्ट्याक्ट गर्नु सक्नुहुन्थ्यो, अरूको मोबाइलबाट कन्ट्याक्ट गर्नु सक्नुहुन्थ्यो, के खबर पठाउनु सकिन्छ।
हजुर, पक्कै पनि मोबाइल हराएको भए तपाईँसँग अरू मोबाइलबाट कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो। फेसबुक चलाइराख्नु भएको छ, फेसबुकबाट सक्नुहुन्थ्यो, इमो चलाउनु भएको होला, वाट्सएप चलाउनु भएको होला, हरेक ठाउँबाट तपाईँलाई यदि दिन चाहेको भए उहाँले तपाईँसँग सम्पर्क गर्न सक्नुहुन्थ्यो, होइन?
हजुर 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 हजुर।
तर यो मान्छे के लाग्छ तपाईँलाई, दिनै नचाहने व्यक्ति हो जस्तो लाग्यो क्या हो?
मैले त्यही भएर मिडियामा आएको हो। मैले एकपल्ट के पनि भने अब साथीभाइ हो, अब होइन, अब मेरो पनि त परिवार छ कि होइन,
ओहो।
मेरो पनि परिवार छ, मेरो पनि जानहरू छ, बच्चा बच्चीहरू छ। त्यो गरेर मैले विदेश आउनु पर्यो। अब उहाँले चाहिँ अब त्यो मैले चाहिँ सापट्टि दिएको भोलि भन्ने पर्सि भन्ने, अब कैयौँ महिना बिताएपछि त मान्छेले रिस उठ्दैन। अब रिस उठेपछि मैले एकपल्ट के भने पुलिस पनि लगाइदिन्छु भनेको छु। अब परिवार उसको घर परिवार छोराछोरी सम्झेर मैले केही पनि गरेको छुइनँ है। त्यो चाहिँ म पुलिस पनि लगाउँछु भने उहाँ उसकै अगाडि भनेको है, उसकै अगाडि, त्यो उसकै अगाडि भनेको,
के भन्छ उसले?
उसकै अगाडि भनेर अब
चाहिँ के भन्छ, दिन्छु भनेर भन्नुहुन्छ?
दिन्छु भन्ने अनि मुखले नदिने भन्ने, अनि त्यो मुखले मात्रै दिन्छु भनेर त कहाँ हुन्छ त।
ए ए मुखले दिन्छु भन्ने अनि नदिने।
अनि पुलिस लगाउँछु भन्दा पनि नदिने।
हजुर।
पहिला चाहिँ अब परिवारसम्म थाहा होस्, त्यसपछि म यहाँ के के गर्नुपर्ने हो पछि गुनासो नहोस्, त्यति नै हो।
उसको परिवारलाई चाहिँ थाहा दिनुभयो कि भएन तपाईँको 2300 रुपियाँ चाहिँ घरकै लोनको लागि लग्यो भनेर थाहा छ कि छैन?
त्यही माध्यमबाट त यो मिडियामा आउनु बाध्य भयो त थाहा हुनुको लागि।
ए ए ए ए उसको फ्यामिली पनि कन्ट्याक्ट छैन होला, ऊ पनि कन्ट्याक्ट छैन।
कन्ट्याक्टै छैन, फोन नम्बर कहाँबाट हो के हो, त्यही भएर त।
अब यो सामाजिक सञ्जाल मार्फत उसको परिवारलाई पनि थाहा होस्, ऊ पनि आओस् भन्ने तपाईँको चाहना।
हजुर हजुर। म यो उसको श्रीमती पहिला मसँग कन्ट्याक्ट थियो कि,
अँ
ब्लक गर्नुभयो। मैले भोइस एसएमएस पठाएको हो तपाईँको श्रीमानले त्यस्तो।
ए उहाँको श्रीमतीले पनि तपाईँलाई ब्लक गर्नुभएको?
हजुर, मैले भोइस मेसेज पठाएको।
त्यसो भए चाहिँ तपाईँकै साथीले गरिदियो होला नि, ऋण माग्छ थाहा दिन्छ भनेर चलाउँथ्यो होला नि त आफ्नो श्रीमतीको आइडी पनि।
अब इमो नम्बर चाहिँ अब एउटै हो, काम तलमाथि एउटै बेल हो सुत्ने।
हजुर।
अनि अब कहिले कहिले त उसको मोबाइल, अब मोबाइल पनि थिएन, मोबाइल पनि मैले दिएको हो कि,
अँ हेर हेर हेर।
मोबाइल पनि मैले दिएको हो। अनि त्यो मोबाइल दिनु कहिले कहिले त्यो मोबाइल ह्याङ हुन्छ, ह्याङ भएपछि चल्दैन क्या।
अँ अँ
त्यही भएर म कहिले कहिले मेरो मोबाइलबाट फोन गर्थेँ क्या घरमा।
अँ
त्यही भएर अनि त्यो उसको नम्बर चाहिँ मेरो उसको श्रीमतीसँग थियो। अनि त्यो मैले कन्ट्याक्ट गरेको, लु तपाईँको श्रीमानले मैले त्यसो पैसा दिएको अहिलेसम्म दिनु भएन, भोइस मेसेज पठाएको, भोलिदेखि त ब्लकै छ, फोनै पो लाग्दैन।
ए भनेपछि त्यो मेसेज उहाँको श्रीमतीले हेर्न नपाई त्यही तपाईँकै साथीले हेरेर ब्लक गरिदियो क्या?
होइन, यो चाहिँ नेपालको कुरो हो। नेपालमा मैले उसको नेपालको उसको श्रीमती
ए भनेपछि त तपाईँले जानकारी त गराउनु भएको रहेछ नि त उसको श्रीमतीलाई, होइन?
जानकारी अब उहाँ श्रीमतीसँग कुरा गर्छु अब होइन। मैले अब त्यस्तो दुःख गरेर
त्यो नम्बर तपाईँसँग छ भने हामीलाई पठाइदिनु होला है त खड्काजी।
त्यो नम्बर त्यो नभेटेर त नि त्यो पहिला यस्तो भयो कि उहाँ र म पहिला झगडा भयो कि त्यो पैसा नदिएर मैले त्यो डिलिट गरेँ कि, डिलिट गरेर फेरि त्यो इमोमा त्यो खोज्दाखेरि आउँदो रहेछ क्या इमोमा,
ए समस्यै समस्या। अँ अँ
त्यो इमोमा आउँदो रहेछ। त्यहाँबाट चाहिँ मैले गरेको थिएँ, नम्बर छैन कि, त्यो भएर नम्बर भएको भए त म कल गरिहाल्थेँ।
ए बडो गजब उयो भयो। तपाईँले अब आफ्नो साथी सम्झेर पैसा दिनुभयो, उसले चाहिँ अब तपाईँको पैसा पचाउनुको लागि श्रीमतीले पनि तपाईँलाई ब्लक गर्यो, उसले पनि पैसा दिने नामो निशान गर्दैन रहेछ।
मैले डिलिट भएछ क्या।
अब के गर्ने त?
अब कन्ट्याक्टमा आउनु पर्यो, नियम कानुन के छ होइन, अब नियम कानुनले के छ त्यही अनुसार अब पैसा सापट्टि दिएको नियम कानुनले गर्दा हो कि होइन, प्रमाण पुगेर मेरो पैसा चाहिँ रिटर्न आउनु पर्यो जसरी भए पनि।
अँ अँ अँ
अब दुःख गरेर कमाएको पैसा अब कहाँ हुन्छ र सर।
त्यही त हो, त्यही त।
अब
अब हामी अन्तिमतिर छौँ, तपाईँ केही भन्न चाहनुहुन्छ उहाँलाई भिडियो मार्फत?
उहाँले चाहिँ के भने उहाँको श्रीमती एकपल्ट के भने कन्ट्याक्टमा आउनु होला, मेरो नम्बर म एकछिनमा तपाईँलाई म मेसेज गरिदिन्छु, मलाई फोन गर्नु होला। तपाईँको श्रीमानले दिन्छु मात्रै भन्नुहुन्छ, दिनुहुन्न, पैसा भयो भए पनि दिनुहुन्न। भोलि पर्सि म यहाँ केही रिस्क कानुन पुलिस कानुनमा गएँ भने नि पनि मसँग प्रमाणहरू छ, गएँ भने गुनासो गर्नु पाउनुहुन्न होइन।
ओहो हो,
मैले अब यहाँ अदालतमा गएँ, निवेदन पेसेँ, यताउता गरेँ भने परिवारले मेरो श्रीमान यस्तो भयो, यस्तो किन गर्यो भन्नु पाउनुहुन्न। चाँडोसम्म चाँडोसम्म सम्पर्क आएर मेरो पैसा हुनु पर्यो, त्यति नै।
एकचोटि त्यो साथीको नाम फेरि भनिदिनुहोस्।
अम्बरबहादुर माझी हो, तनहु, वीरकोट 1 नम्बर 6।
हजुर
उहाँको बुबाको नाम चाहिँ सन्तबहादुर माझी।
ठिक छ। दर्शकबिन, हामीसँग यतिखेर वैदेशिक रोजगारको सिलसिलामा रहेको खड्ग लिम्बूज्यू हुनुहुन्छ, जो तेह्रथुम, नेपालको तेह्रथुम जिल्लामा बस्नुहुन्छ र उहाँले चाहिँ केही वर्ष पहिला, एक वर्ष पहिला भनौँ, आफ्नो साथी सम्झेर सँगै बस्ने, सँगै सुत्ने, सँगै खाने साथीलाई चाहिँ पैसा दिनुभएको रहेछ। के माझी भन्नुभयो तपाईँले उहाँको नाम?
अम्बरबहादुर माझी, जिल्ला तनहु, वीरकोट 1 नम्बर 6।
जिल्ला तनहुँ। दर्शकबिन, खड्ग लिम्बूले अम्बरबहादुर माझीलाई चाहिँ पैसा दिनुभएको रहेछ, तर यतिखेर अम्बरबहादुर माझीले उहाँको अम्बरबहादुरको श्रीमतीलाई खड्ग लिम्बूले खबर पनि पठाउनु भएछ, तर उहाँले नम्बर ब्लक गर्नुभयो।
हजुर
कमसे कम विदेशमा कमाएको पैसा सबैको उत्तिकै हो, सबैको पसिना बग्छ, त्यो पैसा कमाउँदा सबैले आफ्नो घर परिवारको लागि गएको हुन्छ, तर यसरी अम्बरबहादुर माझीले यो फटाई काम गर्नु चाहिँ एकदम गलत हो। हर कसैले जो कोही नेपालीहरू हुनुहुन्छ, अरूको पसिना चुस्नु, अरूको पसिना लुट्नु तपाईँहरू एउटा लिच्चड सरह हो, जुका सरह हो। तपाईँहरू हेर्नुहोस्, जुकाले मात्र अर्काको खुन पसिना चुस्छ, तपाईँहरू यदि मान्छे हो, मानव हो भने पैसा तिर्नु होला। अरूको खुन पसिना चुसेर तपाईँहरूले कुनै महल ठडाउन सक्नुहुन्न। त्यो महल ठडाए पनि तपाईँहरू सुख शान्तिले सुत्न, निदाउन, खान, बस्न सक्नुहुन्न। तसर्थ कृपया म यही अनुरोध गर्छु, यो भिडियोमा अमरबहादुर माझीको फोटो हामीले राखिदिएका छौँ। दर्शकवृन्द, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र मलाई थाहा छ धेरै नेपालीहरू यसरी विदेशमा वैदेशिक रोजगारीको क्रममा ठगिनु भएको छ। यस्ता ठग, यस्ता लिच्चडहरूलाई हामी अब तह लाउनेछौँ। कृपया तपाईँहरू पनि ठगिनु भएको छ भने हामीसँग सम्पर्क गर्नुहोला, झन्झट नमानिकन सम्पर्क गर्नुहोला। प्रत्येक भिडियोमा हाम्रो सम्पर्क नम्बर छ र ठगहरूलाई पाता कस्नका लागि कृपया यस्ता भिडियोहरू अझ सेयर गर्नुहोला, हौसला प्रदान गर्नुहोला। हामी ती ठगहरूलाई समाएर तपाईँहरूलाई न्याय दिने कोसिस गर्नेछौँ, तपाईँहरूको पैसा फिर्ता गर्ने कोसिस गर्नेछौँ। र खड्क लिम्बूज्यूलाई पनि यही अनुरोध गर्न चाहन्छु कि अब आइन्दादेखि यसरी कोही कसैको पनि विश्वास नगर्नुहोला। अब धेरैले तपाईँलाई होइन, तपाईँ मनकारी हुनुहुँदो रहेछ, किनभने तपाईँले पैसा दिनुभयो होइन त सर? अबदेखि चाहिँ त्यस्तो नफस्नु है।
हजुर हजुर। ल ल ल ल, अब त कहाँ अब।
मान्छेले अब कति पीडा सुनाउँछ होला, अब त्यो पीडामा फसिहाल्छ। कमलो मन भइसके पछाडि मान्छेहरू फस्छ क्या, होइन?
हजुर हजुर।
ठिक छ, अब हामी बिदा लिउँ है त।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ, हस् हस्, नमस्ते, हस्।
हस् त।